इन्डिया फर्किने दिन आइहाल्यो साथीहरू। आज आज भोलि भोलि गर्दै के गर्नु होइन। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ वन कुखुराले खोर्सेर यी यहाँनिर हग्या पनि छ यी प्रुफको लागि। भर्खरै हग्या यहाँनिर। योबाट पनि थाहा पाउन सक्नुहुन्छ साथीहरू, यो ठाउँमा वन कुखुरा कति छ भनेर। ए यहाँ टङ्गेर आउँदैछ भँदै खाना खायो हो। हामीले चाहिँ सिस्नो टिपिसक्यौँ, हेर्न सक्नुहुन्छ एकदमै मजाको छ कलि।
कामी।
हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 8:30 भएको छ अनि म चाहिँ बिहान उठेर गाई साई दुहेर है, दुध जमाएर अनि तरकारी बनाएर अनि भात टेकाइदिएको छु पर बाबु छ त्यही हेरेस् भनेको छु। अनि म चाहिँ यहाँ आएको छु सोत्तर खेर्न। हिजो खेरेन, अस्ति खेरेको थिएँ अनि फेरि आज आएको छु। म चाहिँ एक दिन बिराएर सोत्तर खेरिरहेको छु है, एक राङ्गे। अनि खासै टाइम पनि मिल्दैन साथीहरू, एक्लै भएपछि होइन, यता गरौँ उता गरौँ हुन्छ। पहिला आमाले कसरी गर्नुहुन्थ्यो होला होइन, बुढाबुढी मान्छेले, त्यही पनि। सो त्यस्तै हो गाउँघरतिर। अनि आज चाहिँ मेरो बहिनी मामाको, मेरो कान्छा मामाको छोरी कान्छी हुने बहिनी पनि आएको छन्। दिदी म पनि जान्छु खेर लाग्न भनेर। अनि आज चाहिँ घर जाने अरे, दिउँसोतिर जान्छन् होला, किनकि यहीँ बस्छन् ट्युसन पढ्नको लागि, एक महिनाको लागि ट्युसन पढ्ने अरे। अनि आएको छन्, अस्ति आएको थिएँ, हिजो पढेर फेरि आज र भोलि फेरि छुट्टी भइहाल्यो। अनि म चाहिँ घर जान्छु दिदी भन्दै थियो अघि। अनि यहीँ बस भात हेर्नु, म चाहिँ सोत्तर जान्छु भनेको, म पनि जान्छु दिदी खेर लाग्छु भनेर आएको छन्। अनि बाबु छ पर घर चाहिँ। सो त्यही हो साथीहरू, आज दिनभरि के कस्तो हुन्छ देखाउँदै जानेछु। अनि आमा चाहिँ भोलि आउनुहुन्छ होला सायद, भोलि चाहिँ मेरो श्रीमान पनि पुग्नुहुन्छ यहाँ। उहाँ चाहिँ हामीहरूलाई ल्याउन आउँदै हुनुहुन्छ। आज पुग्नुहुन्छ होला दाङ, भोलि पुग्नुहुन्छ होला यहाँ बागमारा है। अनि हामी पनि अब 2-4 दिनपछि इन्डिया फर्किने दिन आइहाल्यो साथीहरू। आज आज भोलि भोलि गर्दै के गर्नु होइन, अब काम गरेर खाने मान्छेहरूलाई जता गए पनि सुख हुँदैन, इन्डिया फर्किनै पर्छ आखिर। हेरौँ अब अगाडि 2-4 वर्षपछि आउनु हुन्छ कि नै नेपाल। हामी चाहिँ एक मिसी आउने सोचेका हुन्छौँ साथीहरू होइन, तर भने जस्तो चाहिँ हुँदो रहेछ। अब फेरि बाबुको पढाइ, बच्चाको लागि पनि सोच्नु पऱ्यो है, त्यही भएर चाहिँ हामी जाँदैछौँ। बाबुको स्कुल चाहिँ अस्ति नै खुलिसक्यो, फरवरी 12 तारिकको खुलिसक्यो। अनि आज चाहिँ 18 भइसक्यो। हिजो मेरो श्रीमान हिँड्नु भएको छ इन्डियादेखि। सो त्यही हो साथीहरू, यस्तो कुरा गर्दा चाहिँ म हल्का इमोसनल हुन थाल्छु, त्यही भएर म खासै कुरा गर्न चाहेन। अब चाहिँ सोत्तर खेर्नतर्फ लाग्छु र बनिरहनु होला आज दिनभरि के कस्तो हुन्छ है त। नानीले चाहिँ त्यत्रो बनाइसक्यो। नानी मैले यहाँ खेर छु थोरै, लिएर हालेर आऊ है, म जान्छु है। यहाँनिर थोरै खेर छु मैले, त्यहाँ नानीले त्यत्रो बनाइसकेको छन् है। सो हाम्रो राङ्गे चाहिँ भरिसक्यो, हेर्न सक्नुहुन्छ। अनि बहिनीले भर्दैछन्, नानीले। भाउजू चाहिँ दही लगाउनु भएको थियो, अनि बाबुले चाहिँ माइजू आछन् भनेर बोलाएको थियो। फेरि अलि पछि आउने अरे के काम छ भनेर, अनि सँगै जाँदैछौँ हामी चाहिँ लगेर, नै त म अलिक छिटै जान लागेको थिएँ। माउला भाइ अलिक टाढा जानुपर्छ नि नानी सोत्तर खेर्न। यहाँ त नजिकमै सबै यति धेरै छ, एकैछिन भरियो, टाढो जानै पर्दैन। यहाँ पनि अरू आइन लगिदिन्छन् पारीका, कता कताको मान्छे आएर लगिदिन्छन्। आमाले भ्याउनुहुन्न एक्लै यत्रो खेर्ने। सो हामी चाहिँ गयौँ है त, बहिनीले राङ्गी बोकेका छन्। अनि अस्ति सोत्तर खेर्दाखेरि मेरो त चप्पलै छिन्नु साथीहरू। के मैले देखाएको थिएँ, अलिक पछि आउँछु भन्नुहुन्थ्यो त। भात जलको के हो? यहाँनिर भात टेकाएर गएको साथीहरू, जल्यो के हो? हिँड्टी बखाल अहिले पछि हालौँला गाई बाख्रा पानीपछि। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ आएको छौँ कटुच काट्नको लागि, गाईको लागि, अनि चोत्रा पनि काट्ने भनेर आएको छौँ। यहाँनिर वन कुखुराले खोर्सेर के बनाएको म देखाउँछु तपाईँहरूलाई त। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ वन कुखुराले खोर्सेर यी यहाँनिर हग्या पनि छ यी प्रुफको लागि। भर्खरै हग्या यहाँनिर। कस्तो खोर्स्या भने अब ओहो, यो पास भन्छ, यो पासको भित्र सायद किरा हुन्छ कि हो क्या खानालाई, यस्तो बनाएको ये हो बाफरे बाफरे। योबाट पनि थाहा पाउन सक्नुहुन्छ साथीहरू, यो ठाउँमा वन कुखुरा कति छ भनेर। यस्तो बनाएको ये पुरा खोर्सेर के खान खोर्छ यस्तो अचम्मै।
साथीहरू, हामी काट्ला हम कटुस। क्यामेराम्यान बनेछन् मेरो बहिनी पुष्पा ओली। यहाँ दाउ लाग्दैन भने कति पनि म बोलेको सुन्ने छैन। सो साथीहरू, हामी चाहिँ काटिसक्यौँ। उता बहिनीले उठाउँदैछन्, यता मेरो छ। हामी चाहिँ रसी नलिएर थोरै थोरै लग्ने भनेको, अनि काट्दा काट्दा धेरै भइसक्यो, त्यही पनि चोतरा लगेको छैनौँ। अब अर्कोचोटि हेरौँ। आरामसे दिने है, अक्कर छ त्यहाँ, रसी ल्याएको हुँदैछ। सो साथीहरू, म चाहिँ कटुस लगेर पनि अहिले आएको छु चोत्रा काट्न बाख्राको लागि। बाख्राले फेरि चोत्रा यति मजाले खान्छ, कटुस खान्न भनेको चोत्रा फेरि। सो साथीहरू, हामी चाहिँ बाहिर पनि बान्यौँ है। अनि यहाँनिर चोत्रा काट्ने पनि गएको थिएँ, तर ऐसेलु लिएर आएको छु। ऐसेलु पनि खान्छन् एकदमै। अनि यसको चाहिँ काँडा बडा भारी साथीहरू, काँडा बिझेर बुझेकै बनायो। ऊ यहाँ झुलीले पनि खान्छ फेरि ऐसेलु। यसले चोत्रा र ऐसेलु मात्रै खान्छ, बाख्राले खाने चिज के। बाख्राले फेरि यो काँडावाला चिज घिना मर्नु, यही मान्छन्, यही खान्छन् चोत्रा र ऐसेलु। काँडा बिझेर है झुलु। सो अब चाहिँ खाना खानेछौँ। मैले चाहिँ भात पस्किसकेँ, अनि मैले बनाएको थिएँ आलु र सोयाबिनको तरकारी। खाना राखिसके। आयो फेरि शुभम बाबु। ओहो, यहाँ टङ्गेर आउँदैछ भँदै। खाना खायो हो? खायो खाना? सो साथीहरू, यतिखेर चाहिँ हामी यहाँ सिस्नो टिप्न आएको छौँ तल खेतमा है। अनि मेरो साथमा चाहिँ नानी पनि छन्। उनी चाहिँ आज घर जाने भनिरहेको थियो, अनि म चाहिँ सिस्नो टिपेर खाम्ला भनेर जान दिनँ, यहीँ बस भनेर यहीँ बसालेको छु, किनकि आज र भोलि छुट्टी थियो है। अनि गएनन्, यहीँ छन्। सो सिस्नो टिपेर बनाएर खानेछौँ साथीहरू, किनकि भोलि चाहिँ आमा आउनुहुन्छ होला। अनि आमा आएपछि फेरि आमाले फेरि भित्र पकाउन मान्नुहुन्न, हामी चाहिँ पकाउनु त बाहिरै पकाउने हो, तर पनि अब आमाको लागि फेरि भित्र होइन दुई तिनवटा भान्सा गर्नुपर्छ। त्यही भएर चाहिँ आज पकाइ चाहिँ आनन्दै हुन्छ नि त साथीहरू, हामी मात्रै पकाउने खाने है बाहिर, अनि ढिँडो पनि बाहिरै पकाउने। सो बनिरहनु होला के कस्तो हुन्छ है त। म चाहिँ यहाँ चोयाको चिम्टा बनाएको छु साथीहरू, हेर्न सक्नुहुन्छ। सिस्नो साथीहरू, यो चाहिँ सुँगुरको लागि सब लगेर ठुटो बनाएको हुन्छन्, ठुटो हेर्न सक्नुहुन्छ। पहिला कति राम्रो हुन्थ्यो, तर बजारको मान्छेहरूले सिस्नोको सुँगुरको लागि लगेर। हामीले चाहिँ सिस्नो टिपिसक्यौँ, हेर्न सक्नुहुन्छ एकदमै मजाको छ, कलिलो है, अनि एकैछिन पाक्छ कि यो सिस्नो है। अब चाहिँ जाँदैछौँ। के भयो अरे? हिँडी गएर आज त मलाई नि बाई भनिदिन्छ। चाउमिन खानु पाएस् त, के को फुपू के को मम्मी।
रुपियाँ दिन्थ्यो त बाजेले।
कसले? रुपियाँ माग्नु म त बाउरी हो, म गर्दैन भने त्यो अहिले खानाबाट यहाँ खुट्टा कोरिकन त्यो हात कोरिकन के भयो भने।
सो साथीहरू, मैले चाहिँ सिस्नो खुरिरहेको छु, हेर्न सक्नुहुन्छ। दुईवटा चुल्हा जलेछन् यहाँनिर है।
गिला छ।